आज हामी जेनजी आन्दोलनको तेस्रो दिनमा रहेका छौँ र पोखरा क्षेत्रमा हामी निहाल्दाखेरि सरकारी भवन संरचना र निजी क्षेत्रमा पनि ठुलो क्षति पुगेको छ। यस विषयमा स्थानीय व्यवसाय, स्थानीय व्यक्तिहरू के भन्नुहुन्छ? तपाईँको परिचयसहित भनिदिनु न, के लाग्यो तपाईँलाई पोखराको समग्र यो जुन जेनजी आन्दोलनको क्रममा भएका क्षतिहरूलाई कसरी हेरिराख्नु भएको छ एज अ स्थानीय पोखरेली भएको नाताले?
नमस्कार, म शिव देवकोटा, मेरो घर यहाँ पुस्तक। यो जेनजी आन्दोलनको विषयमा एउटा आन्दोलन काठमाडौँमा चाहिँ बाट सुरु भएको आन्दोलनले देशव्यापी रूपमा यसको ठुलो रूप लियो। यसबाट एउटा के भयो, के देखियो भने अब मालपोत कार्यालय 100% ध्वस्त छ, नापी कार्यालय ध्वस्त छ, जिल्ला अदालत ध्वस्त छ, उच्च अदालत ध्वस्त छ, सरकारी जिल्ला प्रशासन कार्यालय ध्वस्त छ। सरकारी कामकाजमा अब जनताहरूले यति ठुलो शास्ति बेहोर्नुपर्ने देखियो। त्यहाँ हजारौँको चाहिँ पासपोर्टहरू वितरणको लागि चाहिँ तयार भएर बसेका पासपोर्टहरू थिए। त्यहाँ चाहिँ तपाईँको चाहिँ जिल्ला प्रशासनमा चाहिँ अब के अरे मृत्यु दर्ता, जन्म दर्ता, अब चाहिँ नाबालक दर्ता आदि लगायतका चाहिँ हरेक क्रियाकलापमा चाहिँ अब मान्छेहरूले चाहिँ एकदम कठिन परिस्थितिको सामना गर्नुपर्ने अवस्था देखिएको छ। अर्कोतिर यो चलिरहेका मुद्दाहरू थिए, पेशी थिए, तपाईँका तारिक थिए, तपाईँको चाहिँ फैसलाहरू थिए, कतिपयका चाहिँ फैसलाको पूर्णपाठहरू चाहिँ तयारी अवस्थामा थिए। ती सम्पूर्ण दस्तावेजहरू, सरकारी दस्तावेजहरू जलेर खाक भएका छन्। यसले अब यसलाई कसरी अपडेट गर्न सकिन्छ र के गर्न सकिन्छ भन्ने कुरा त अब अर्कै कुरा छ। तर वर्तमान अवस्थामा अब त्यति छिटो र चाहिँ त्यति सम्भव हुने कुरा देख्दिनँ म। किन भन्दाखेरि अब जनताले यो विषयमा चाहिँ अब बिसौँ वर्ष आफ्ना चाहिँ जग्गाका पूर्जा सेस्ताहरू, नापीका चाहिँ रेकर्डहरूदेखि लिएर हरेक चिजहरू चाहिँ जलेर ध्वस्त भएको अवस्थामा अब सेवाग्राही जनताहरू कहाँ जाने, के गर्ने, कसरी आफ्नो चाहिँ न्याय सम्पादनको लागि अगाडि बढ्ने, यो प्रशासनिक कुराहरू, डकुमेन्टेसनका कुराहरू, पासपोर्ट नागरिकताका कुराहरूदेखि लिएर के कसरी चाहिँ अब त्यसको खोज तलासी गर्ने भन्ने विषयमा बहुत ठुलो चिन्ताको विषय जन्मिएको छ। हामीले 46 सालको आन्दोलनमा पनि जिल्ला प्रशासन कार्यालय जलाएको देखेकै हो। त्यति बेलाको जिल्ला प्रशासन कार्यालय जलेको कारणले गर्दाखेरि त्यो बेलादेखि अहिलेसम्म पनि ती जनताहरूले शास्ति भोगेकै छन्, ती रेकर्डहरू नभेटिएको कारणले गर्दाखेरि। भनेपछि अहिलेको यो वैज्ञानिक युगमा यो चाहिँ 21औँ शताब्दीको यो चाहिँ यो पूर्व सन्ध्यामा यस्तो डिजिटल चाहिँ संसार गइसकेको अवस्थामा हाम्रा चाहिँ दस्तावेजहरू, हाम्रा चाहिँ सरकारी रेकर्डहरू, हाम्रा मालपोतका नापीकादेखि लिएर अदालतका सम्पूर्ण 90 सालदेखिका रेकर्डहरू चाहिँ सब जलाएर खाक गरिएको छ। यसले चाहिँ के देखाउँछ भने अब हाम्रो देश कतै सिक्किमीकरणतिर त जाँदै छैन। हाम्रा चाहिँ अभिलेखहरू सब ध्वस्त भएर सबै चिजहरू केही खोजेर नपाउने अवस्थामा नेपाली जनताले अब आफ्नो सम्पत्ति, आफ्नो चाहिँ अंशबन्डा, अब चाहिँ आफ्ना चाहिँ ती मालपोतका चाहिँ रेकर्डहरू आदि इत्यादि कुराहरू कसरी खोज्ने भन्ने चाहिँ विषयमा बहुत ठुलो चिन्ताको विषय बनेको छ। यसले चाहिँ नेपाली जनतालाई थप शास्ति र चाहिँ यातनाको शिकार चाहिँ पक्कै बनाउँछ भन्ने मैले ठानेको छु। यस्ता अवाञ्छित क्रियाकलापहरूमा सुरक्षाकर्मीले, नेपाली सेनाले समयमै यस्ता चाहिँ यो सामरिक महत्त्वका र चाहिँ पुरातात्विक चाहिँ डकुमेन्टहरू, अब यस्ता रेकर्डहरूलाई चाहिँ सुरक्षा गर्नुपर्ने थियो। त्यो नगरेको कारण
त्यही त यो कुरामा त सबै हिसाबले चुक्यो, सरकार नै चुक्यो, सुरक्षाकर्मी चुक्यो, एज अ होल हामी पनि चुक्यौँ होला सायद, भन्न त हामी भन्यौँ तर ठुलो हलमा हामी दुई चारजनाले भनेको केही लागेन, यो सबै चुक्यौँ।
व्यवस्थित
अबको बाटो के होला?
अब यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ? यिनीहरूको डाटा ब्याङ्कमा के छ, रेकर्ड कहाँ राखेको छ, अब यहाँका चाहिँ दस्तावेजहरू, अदालती प्रक्रियाका कागजपत्रहरू, मालपोतका कागजपत्रहरू, अब सेन्ट्रल डाटा सेन्टर नै जलेर चाहिँ सिंहदरबार नै जलेर ध्वस्त भयो भनिसकेपछि यो डाटा चाहिँ हाम्रो चाहिँ विदेशमा राखिएको छ कि छैन, के छ कसो छ, अब यसलाई अपडेट गर्नु त चाहिँ अरबौँ रुपियाँ चाहिँ खर्च लाग्ने र चाहिँ बिसौँ वर्षको समय लाग्नुपर्ने देखिन्छ।
हस्, धन्यवाद यो समय र जानकारीको लागि।
यसले गर्दाखेरि म के भन्न सक्छु भने यो आन्दोलनकारीहरू पनि यस्ता चाहिँ संवेदनशील विषयहरूमा संयमित हुनुपर्ने थियो। अब यो आन्दोलनका नेतृत्वकर्ताहरूले दिएको नेतृत्व पनि अवलम्बन भएको देखिएन। उहाँहरूले चाहिँ 3 बजेदेखि नै चाहिँ विज्ञप्ति निकालेर भनिसक्नु भएको थियो कि अब हाम्रो आन्दोलनको लक्ष्य पुरा भइसक्यो, अब चाहिँ घर फर्किनुहोस्, अब चाहिँ टोलफोलमा नउत्रिनुहोस् भनिसकेपछि पनि रातिको समयमा धेरै अधिकांश 3 बजे पछाडि आन्दोलन स्थगनको चाहिँ विज्ञप्ति आइसकेपछि धेरै चाहिँ सरकारी कार्यालयहरूमा आगजनी भएको छ। राति पनि आएर मैले हेरेँ, सबै कुरा चाहिँ सबै ठाउँमा हेरेँ, एकदम अनियन्त्रित र अव्यवस्थित भिड थियो। हातमा चाहिँ हतौडा, अब तपाईँको रडहरू लिएर तपाईँका चाहिँ लेक साइडका चाहिँ अब कुनै पार्टीसँग पनि संलग्न नभएका व्यवसायीहरूको पसलहरू पनि राति चाहिँ मध्यरातमा लुटिएका छन्, चोरी भएका छन्। अब यो चाहिँ एकदम भयावह र चाहिँ एकदम त्रासदीपूर्ण स्थिति छ र चाहिँ अब पर्यटनको सिजनको बेलामा अब पर्यटकहरूलाई चाहिँ अब नेपालप्रति एकदमै नकारात्मक सन्देश दिने काम भएको छ। यसले गर्दाखेरि अब नेपालीहरूले चाहिँ थप शास्ति र चाहिँ धेरै ठुलो चुनौतीको चाहिँ सामना गर्नुपर्ने देखिएको छ। धन्यवाद।
हस्, धन्यवाद यो समय र जानकारीको लागि। हो, पक्कै पनि शिव देवकोटाले भने जस्तै गरेर धेरै शास्ति र हैरानी भोग्नुपर्ने छ यो पोखरेलीले पोखरा क्षेत्रमा भोग्नुपर्ने छ, कास्की क्षेत्रमा भने अब त्यसै गरी समग्र नेपालका जति नै क्षेत्रमा सरकारी दस्तावेजहरू र सरकारी निकायका जुन आवश्यक डकुमेन्टहरू जुन खरानी भएको छ, डढेको छ, जलाइएको छ, त्यसले पक्कै पनि तपाईँ हामीलाई ठुलो शास्ति भोग्नुपर्ने एउटा अवस्था सिर्जना भएको छ।